रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संघीय संसदको प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री ओलीले विभिन्न 8 आयोगका वार्षिक प्रतिवेदन पेश गर्ने। डाटा सेयरिङ र इन्टिग्रेसन प्रणाली लागू भएपछि विश्व श्रम बजारमा रहेका नेपाली श्रमिकको यकिन तथ्याङ्क संकलन हुने वैदेशिक रोजगार विभागको दावी। विभागको वेबसाइट र एप्सबाटै सबै समस्याको समाधान हुने भएपछि विमानस्थलमा रहेका श्रम डेस्क हटाउने तयारी। विश्व स्वास्थ्य संगठन WHO द्वारा विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा। चीन बाहेक 18 मुलुक प्रभावित भएपछि चिन्ता बढेको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 टोली बीच उपाधि होड रोमाञ्चक मोडमा। आर्मी मच्छिन्द्र र मनाङ मर्स्याङदी बीच तीव्र प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
संघीय संसदको प्रतिनिधि सभा बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न 8वटा आयोगका वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले न्याय परिषद र न्याय सेवा आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग र लोकसेवा आयोगको 60औं वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा राष्ट्रिय सभाबाट प्राप्त राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 तथा नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 टेबल गर्ने कार्यसूची समेत रहेको भट्टराईले जानकारी दिनुभयो। यस्तै बैठकमा कंग्रेस पूर्व सांसद गम्भीरजङ कार्कीप्रति शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। कार्की पाल्पा क्षेत्र नम्बर 2 बाट 2048 सालमा कंग्रेसको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। उहाँ माघ 11 गते उपचारका क्रममा निधन भएको थियो।
वैदेशिक रोजगार विभागले अध्यागमन विभागसँगको सहकार्यमा डाटा सेयरिङ र इन्टिग्रेसन सुरु भइसकेकाले अब विदेशी श्रम बजारमा जाने नेपाली श्रमिकको यकिन तथ्याङ्क संकलन हुने दावी गरेको छ। विभागले अध्यागमन विभागसँग हालै विदेश जाने र उतै बस्ने सबै नेपालीको संख्या यकिन हुने विभागका महानिर्देशक भीष्म कुमार भूषालले बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको अध्यागमनबाट जुनसुकै प्रयोजनका लागि बाहिर गएको भए पनि अब सरकारसँग त्यसको यकिन तथ्याङ्क हुनेछ। यो प्रणालीले कति नेपाली भारत बाहेकका देशमा छन् भन्ने कुराको वास्तविक सूचना दिनेछ। पछिल्लो वैदेशिक रोजगार विभागका अनुसार सन् 2000 को अप्रेल 29 देखि हालसम्म करिब 63 लाख नेपाली श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका छन्। पछिल्लो समय 40 देखि 45 लाखको हाराहारीमा कामदार रहेको बताइए पनि यो तथ्याङ्क पुष्टि गर्ने आधार सरकारसँग छैन। श्रम स्वीकृति लिएर गएका सबै नेपाली श्रम बजारमै छन् कि छैनन् भन्ने बारे पनि सरकार अनभिज्ञ रहेको छ। विभागका महानिर्देशक भूषालका अनुसार श्रम स्वीकृति बाहेक भिजिट भिसा, विद्यार्थी भिजा, बिजनेस भिजा, आश्रित भिजा लगायतका भिजा लिएर विदेशमा नेपालीहरू पुगेका छन्। अर्कोतिर भारतमा रोजगारीका लागि जानेको तथ्याङ्क त अज्ञात प्राय नै रहेको छ। यसैबीच वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका श्रम डेस्क हटाउने तयारी अघि बढाएको छ। अध्यागमन विभाग र वैदेशिक रोजगार विभागको सूचना प्रणालीहरूको एकीकरण भइसकेकाले अब श्रम स्वीकृतिको विवरण आफै हेर्न सक्ने भन्दै श्रम डेस्क हटाउने तयारी गरेको महानिर्देशक भूषालले जानकारी दिनुभयो। विभागको वेबसाइट र एप्सबाट सम्पूर्ण समस्याको समाधान हुने भएकाले पनि यो डेस्कको आवश्यकता नरहने उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा सामूहिक छलफल आज पनि जारी रहने भएको छ। अध्यक्ष द्वयले पेश गरेको राजनीतिक प्रतिवेदनसँगै महासचिवले पेश गरेको संगठनात्मक र विधान संशोधन प्रतिवेदनमाथि छलफलका लागि हिजो र आज गरी 2 दिनको समय छुट्याइएको थियो। पहिलो दिन हिजो वैचारिक र राजनीतिक छलफलमा व्यस्त बनेका सदस्यहरूले आज निचोड सहितको सुझाव टोली नेतालाई दिनेछन्। राष्ट्रिय सभागृहसहित धुम्बाराही र पेरिस डाँडामा रहेको पार्टी कार्यालयमा 15वटा समूहले छलफललाई निरन्तरता दिनेछन्। दिउँसो 1 बजे सुरु हुने छलफलले निकाल्ने निष्कर्ष भोलि सम्बन्धित टोली नेताले शीर्ष नेता समक्ष प्रस्तुत गर्नेछन्। वरिष्ठ नेता झलनाथ खनालका अनुसार समूहगत छलफलमा प्रतिवेदनमा उल्लेखित विषयसँगै पार्टीभित्रका विकृति र राष्ट्रिय राजनीतिका विषय प्राथमिकतामा रहनेछन्। हरेक समूहमा एमसीसीको विषयमा पनि सदस्यहरूबाट धारणा आइरहेको उहाँले बताउनुभयो। केन्द्रीय समितिमा जम्बो सदस्य रहेकाले सम्बन्धित टोलीका नेतालाई मात्र सुझावसहितको धारणाका लागि समय दिने नेकपाको तयारी छ।
गएको 10 वर्षमा वैदेशिक रोजगारीमा गएका नेपालीबाट प्राप्त हुने रेमिट्यान्स 3 गुणाले वृद्धि भएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 65-66 मा 2 खर्ब 9 अर्ब रेमिटेन्स मुलुक भित्रिएकोमा 75-76 मा आइपुग्दा 8 खर्ब 79 अर्ब पुगेको छ। यद्यपि श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा कमी आएसँगै पछिल्ला वर्षहरूमा भने यो वृद्धि दर क्रमशः घट्दै गएको छ। गएको 5 वर्षको अवधिमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या आधाले घटेको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको नेपालमा विप्रेषण आप्रवाहको स्थिति सम्बन्धी प्रतिवेदन अनुसार आर्थिक वर्ष 2070-71 मा 25% बढेको रेमिटेन्स त्यसपछि घट्दै गएको छ। आर्थिक वर्ष 2072-73 मा कुल ग्राहस्थ उत्पादनमा रेमिटेन्सको हिस्सा करिब 30% रहेकोमा अघिल्लो आर्थिक वर्षमा 25.4% मा सीमित भएको छ। केन्द्रीय बैंकका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 0.1% बढेर 3 खर्ब 77 अर्ब रेमिट्यान्स मुलुक भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा करिब 32% को वृद्धि थियो। वैदेशिक रोजगारीमा जाने कामदारको संख्यामा कमी आउनुका साथै सन् 2019 मा विश्व अर्थतन्त्रको विस्तारमा आएको कमी तथा अन्तर्राष्ट्रिय व्यापारमा ठूला देशहरूबीच देखिएको तनाव लगायतका कारण रेमिट्यान्स प्रभावित भएको केन्द्रीय बैंकको प्रतिवेदनमा उल्लेख छ। मुलुकमा भित्रने रेमिट्यान्स मध्ये खाडी मुलुकको हिस्सा 50% भन्दा बढी रहेको छ।
राप्रपा केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। बैठकमा पार्टी महाधिवेशन र आगामी रणनीति सहित अन्य समसामयिक विषयमा केन्द्रित रही 5 प्रतिवेदन पेश हुने नेता राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। गत बुधबार बसेको कार्य सम्पादन समितिले आजको बैठकमा पेश गर्ने ती प्रतिवेदन पारित गरेको थियो। बैठकमा अध्यक्ष कमल थापाले 6 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। महामन्त्री भास्कर भट्टले सचिवालय र आगामी कार्यक्रम सम्बन्धी सहायक कोषाध्यक्ष निना भेटवालले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यतालिका रहेको नेता लिङदेनले जानकारी दिनुभयो। महाधिवेशन सम्बन्धी कार्य अगाडि बढाउन यसअघि जिम्मेवारी तोकिएका उपाध्यक्ष तोरण गुरुङले गत बुधबार पेश गरेको सांगठनिक तह सम्बन्धी नियमावली 2076 निर्वाचन निर्देशिका पनि आज बस्ने बैठकमा प्रस्तुत गरिने लिङदेनले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। चीनबाट फैलिएको नोभल कोरोना भाइरस महामारी नियन्त्रण बाहिर गएको भन्दै WHO ले विश्वभर स्वास्थ्य आपतकालको घोषणा गरेको हो। WHO का प्रमुख टेड्रोस अडनोम ग्रिबियसले भन्नुभएको छ, हाम्रो सम्पूर्ण ध्यान चीनमा के भइरहेको छ भन्दा पनि अरू देशमा के भइरहेको छ भन्नेमा केन्द्रित छ। कोरोना भाइरसको संक्रमणबाट चीनमा हालसम्म 213 जनाको मृत्यु भइसकेको छ। संक्रमण अन्य 18 मुलुकमा समेत फैलिएको छ। पछिल्लो पटक भारतमा पनि कोरोना संक्रमण फेला परेको छ। चीन बाहेक अन्य देशमा 98 जनामा यो संक्रमण देखा परिसकेको WHO ले जनाएको छ। विशेष गरी कमजोर स्वास्थ्य प्रणाली भएका देशमा फैलिएमा यो भाइरसले जटिल अवस्था ल्याउनेतर्फ पनि WHO ले चिन्ता व्यक्त गरेको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 टोलीबीच उपाधि होडको रोमाञ्चक अवस्थामा पुगेको छ। 4 चरणको खेल बाँकी रहँदा त्रिभुवन आर्मी, मसिन्द्र क्लब र मनाङ मर्स्याङदी क्लबको उपाधि जित्ने सम्भावना समान देखिएको छ। नवौं चरणसम्म आर्मी 20 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। समान 19 अङ्क भएका मछिन्द्र र मनाङ क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। उपाधि होडमा रहेका यी टोली मध्ये दशौं चरणमा आर्मीले विभागीय डर्मीमा नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। मछिन्द्रले एपीएफ तथा मनाङले च्यासलको सामना गर्नेछन्। उपाधिका लागि सबै टोलीलाई अबका खेल निकै महत्वपूर्ण रहनेछन्। रेलिगेसन बिनाको अघिल्लो सिजनको लीगमा पुछारमा रहेकाले एक अङ्क जरिमानामा परेको मछिन्द्रका लागि त्यो अङ्क महत्वपूर्ण बन्ने सम्भावना पनि छ। डिफेन्डिङ च्याम्पियन मनाङ सिजनको एकमात्र अपराजित टोली रहेकाले ऊ सोही क्रम जारी राख्दै उपाधि रक्षा गर्न चाहन्छ। यी दुई टोलीभन्दा स्पष्ट एक अङ्कले अघि रहेको विभागीय आर्मी भने बाँकी खेलमा 100% नतिजा हात पार्ने प्रयत्नमा हुनेछ। आर्मीको हार वा बराबरीको फाइदा मछिन्द्र र मनाङलाई पुग्ने भएकाले त्यसमा ऊ सचेत समेत छ। भोलिबाट सुरु हुने दशौं चरणको खेलमा आउने नतिजाले पनि उपाधि होडलाई थप रोमाञ्चक पार्नेछ। दशौं चरणको पहिलो दिन भोलि थ्री स्टार र सरस्वती युथ क्लब तथा मछिन्द्र र नेपाल एपीएफ प्रतिस्पर्धा गर्नेछन्।
Barcelona Spanish Copa del Rey cup फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्री क्वार्टर फाइनलमा लेगानेसलाई 5-0को फराकिलो अन्तरले हराउँदै बार्साले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। बार्साको जितमा लियोनल मेसीले 2 तथा एन्टोनियो ग्रिजम्यान, क्लेन्ट लेगलेट र अर्थर मेलोले एक एक गोल गरे। पहिलो हाफमा 2-0को अग्रता बनाएको बार्साले दोस्रो हाफमा 3 गोल गर्दै शानदार जित हात पारेको हो। घरेलु मैदानमा अधिकांश समय लेगानेसलाई दबावमा राखेको बार्साका झण्डै दर्जन थप प्रयास भने असफल भएका थिए। गैराती नै सेभियालाई 3-1ले हराउँदै मिरन्डासले अन्तिम आठको यात्रा तय गरेको छ। यो सँगै कोपा डेल रे कप फुटबलको क्वार्टर फाइनल पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। बार्सासँगै रियल मड्रिड, मिरन्डास, भालेन्सिया, एथलेटिको बिलबाओ, भियारियल, ग्रानाडा र रियल सोसिडाड क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्।
इन्डिया र न्युजिल्याण्ड बीचको चौथो T20 cricket आज हुँदैछ। वेलिङटोनमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ। 5 म्याचको सिरिजमा भ्रमणकारी इन्डिया 3-0ले अघि रहेको छ। इन्डिया घरेलु टोलीमाथि जितको श्रृङ्खला जारी राख्ने योजनामा रहँदा घरेलु टोली भने सिरिजमा सान्त्वना जितको खोजीमा हुनेछ। उत्कृष्ट प्रदर्शनका बावजुद पनि जित निकाल्न नसकेको किविज टोलीलाई घरेलु मैदानमा आफ्नो साख जोगाउन पनि दबाव रहेको छ। न्युजिल्याण्ड भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 5 म्याचको T20 सिरिजसँगै 3 म्याचको वनडे सिरिज र 2 खेलको टेस्ट सिरिज पनि हुनेछ।
हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।